नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। आज पनि हामीले आजको राशिफल कस्तो छ, आज कुन कार्य गर्दा सकारात्मक फल प्राप्त हुनेछ र कुन कार्य नकारात्मक फल प्राप्त हुनेछ र कुन राशिको लागि शुभ दिनको प्रभाव पर्नेछ र कुन राशिको लागि अशुभ प्रभाव पर्नेछ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्ने उद्देश्यले उपस्थित भएका छौँ। र यहाँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कमेन्टमा आफ्नो नाम लेखेर पनि पठाउन सक्नुहुन्छ र ज्योतिष सम्बन्धी कुनै जानकारीहरू यहाँले प्राप्त गर्नुपर्ने छ भने यहाँले मलाई सोध्न सक्नुहुन्छ। 2081 साल फाल्गुन महिनाको 16 गते आजको दिन औँसी तिथि रहेको छ। फाल्गुन कृष्ण औँसी तिथि रहेको छ। बिहानको 6:32:40 सेकेन्डसम्म र त्यसपछि प्रतिपदा तिथि सुरु हुनेछ। नक्षत्रमा शतभिषा नक्षत्र रहन गएको छ। करणमा नागकरण रहेको छ। योगमा सिद्ध योग रहेको छ। र आज जन्मिने सबै व्यक्तिहरूको नाम कुम्भ राशिबाट हुनेछ। र सूर्योदय आजको दिन बिहान 6:29 र 2 सेकेन्डमा हुनेछ भने सूर्यास्त 6:03:33 साँझको समयमा रहनेछ। र आजको दिन शुभ कार्यमा मनोरञ्जनात्मक कार्यहरू शुभ रहनेछ। नयाँ वस्त्रहरू खरिद गर्नको लागि शुभ मानिन्छ। आभूषणहरू खरिदको लागि राम्रो मानिन्छ। प्रेम सम्बन्धीका कार्यहरू शुभदायक मानिन्छ। त्यस्तै व्यापार व्यवसायको सुरुवात यदि गर्दै हुनुहुन्छ भने आजको दिन शुभ रहन्छ। त्यसैगरी धार्मिक कार्यको लागि आजको दिन राम्रो दिनको रूपमा रहन गएको छ। सिद्धि प्राप्तिको रूपमा आजको दिनलाई मान्न सकिन्छ। अशुभ कार्यको लागि पश्चिम दिशातर्फको यात्राको लागि अशुभ मानिन्छ। त्यसैगरी परिवारमा झैँ झगडाहरूको लागि अशुभ मानिन्छ। र आजको दिन शुभ कार्यहरू गर्दा अत्यन्तै लाभदायक हुन्छ। धार्मिक कार्यमा अत्यन्तै शुभ दिनको रूपमा मानिन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन पारिवारिक कार्यहरू राम्रो रहन्छ। व्यापार व्यवसायमा उत्कृष्ट समय रहन गएको छ। मनोरञ्जनात्मक कार्यहरू र मन प्रसन्न हुने कार्यहरू आज यहाँको लागि रहने देखिन्छ। र आजको दिन हजुरको कार्य सिद्धि प्राप्ति रहनेछ। इच्छाको मनको कामनाहरू परिपूर्तिको समय रहन गएको छ। शत्रु पराजय हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। मेष राशिको लागि आजको दिन शुभ मान्न सकिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन उच्च स्तरीय कार्यहरू शुभ रहनेछ। उच्च व्यक्तिसँगको भेटघाट रहने दिनको रूपमा रहन गएको छ। सरकारसँग जोडिएको सरकारी कार्यहरू अत्यन्तै लाभदायक हुन सक्नेछ। त्यसैगरी व्यापार व्यवसायमा पनि यहाँले राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन वृष राशिको लागि उत्तम दिनको रूपमा लिन सकिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन धर्म क्रमको दिनको रूपमा रहन गएको छ। धार्मिक मठ मन्दिरमा भेटघाटको समय बन्न सक्नेछ। त्यसैगरी भगवानको यहाँले शुभ आशीर्वाद प्राप्त गर्ने दिनको रूपमा रहन गएको छ। भविष्यलाई चिन्तन मनन गर्ने दिनको रूपमा पनि आजको दिन रहन जानेछ। मिथुन राशिको लागि विशेष गरेर आजको दिन धार्मिक कार्यको लागि शुभ मानिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन स्वास्थ्यमा समस्याको दिन रहेको छ। त्यसैगरी कुनै अनुसन्धानात्मक कार्यहरू अथवा गहन कार्यहरू, अप्ठ्यारो कार्यहरू आजको दिन गर्न सक्नुहुनेछ। आजको दिन यहाँको स्वास्थ्यलाई ख्याल गर्नुहोला भने अन्य कार्यहरू भने शुभमूलक रहनेछ।
सिंह राशि। सिंह राशिको लागि आजको दिन सम्झौतायुक्त कार्यहरू हुन सक्नेछन्। व्यापार व्यवसायमा पनि लाभ मिल्न सक्नेछ। त्यसैगरी पार्टनरसिपयुक्त, साझेदारीयुक्त कार्यहरू अगाडि बढ्ने देखिन्छ। परिवारसँगको सम्बन्ध अगाडि बढ्नेछ, सुमधुर हुनेछ। आजको दिन शुभमूलक दिनको रूपमा रहेको छ। यहाँले गर्न खोजेको कार्यमा सकारात्मक फल मिल्ने दिनको रूपमा रहेको छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन अवसरयुक्त दिनको रूपमा मान्न सकिन्छ। रोजगार प्राप्तिको दिन हजुरको लागि रहनेछ। आर्थिक कारोबारहरू पनि आजको दिन गर्न सकिने दिनको रूपमा रहन गएको छ। आजको दिन कन्या राशिले विशेष गरी रोजगारलाई अगाडि राखेर यदि कार्य गर्नुभयो भने अवश्य नै फल प्राप्ति गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशिको लागि आजको दिन सेवामूलक कार्यको दिनको रूपमा रहन गएको छ। आजको दिन सन्तानको प्रगतिको दिन तपाईको लागि रहनेछ। मनोरञ्जनात्मक कार्यहरू राम्रो मानिन्छ र आजको दिन यहाँले प्रेम प्रस्ताव राख्दा शुभ फल प्राप्त गर्न सक्नुहुनेछ भने पठन पाठनको क्षेत्र पनि अगाडि बढ्ने दिनको रूपमा रहेको छ। तुला राशिको लागि आज शुभमूलक दिन रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन पहिले गरिएको कार्य पुनः दोहोऱ्याएर गर्नुपर्ने दिनको रूपमा रहन गएको छ र आजको दिन यहाँले आफ्ना कुनै योजनाहरू, आफ्ना कुनै कार्यहरू छन् भने यहाँले गोप्य नै राखेर कार्य गर्नुपर्ने देखिन्छ। परिवारयुक्त कार्यहरू पनि हुन सक्नेछन्। त्यसैगरी यहाँको आजको कार्य सुख सुविधायुक्त कार्यहरू पनि यहाँले गर्न सक्नुहुनेछ। धनु राशि। धनु राशिको लागि आज उत्तम दिन पर्न गएको छ। मेहनतले सफलता प्राप्ति गर्नेछ। उच्च स्तरीय व्यक्तिहरू, उच्च कार्य सम्पादन तपाईको लागि रहन सक्नेछ। मेहनतले आज यहाँको उच्च फल प्राप्त गर्ने दिनको रूपमा गएको छ। आज यहाँले आफ्नो मेहनतलाई अझै नै तीव्र रूपमा अगाडि बढाएर कार्य गर्नुपर्ने देखिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन बोलीको कार्य सम्पन्न हुनेछ। आजको दिन आर्थिक कार्यमा पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज यहाँको वचनले कार्य सफलतातर्फ लान सक्ने देखिन्छ र कुनै छलफलहरूमा तपाई समावेश हुन सक्नुहुनेछ। आजको दिन उत्कृष्ट समय यहाँको लागि बन्नेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन मान पद प्रतिष्ठाको समय रहनेछ। आजको दिन मिष्टान्न भोजनको समय पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा भएका रोग व्याधहरू पनि आज निवारण हुने अथवा हट्ने दिनको रूपमा रहन गएको छ। स्वास्थ्यमा पनि यहाँको उच्च प्रगति रहने दिनको रूपमा रहन गएको छ। आजको दिन कुम्भ राशिको लागि उत्कृष्ट दिनको रूपमा पर्न सक्ने देखिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन टाढाको यात्राको समय रहन गएको छ। टाढाको यात्राबाट यहाँले फल प्राप्ति गर्न सक्नुहुनेछ। यहाँको कार्य सम्पन्न गर्नको लागि टाढाको व्यक्तिबाट यदि साथ सहयोग प्राप्त गर्नुभयो भने अवश्य नै फल प्राप्ति हुनेछ। र आजको दिन यहाँको शारीरिक समस्याहरू देखा पर्न सक्ने देखिन्छ। शरीरलाई ख्याल गर्ने दिनको रूपमा रहन गएको छ। यो त भयो आजको राशिफल। यसरी नै हामीले दैनिक रूपमा राशिफलहरू प्रस्तुत गर्नेछौँ। यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, कर्मकाण्ड सम्बन्धी यहाँले यदि कुनै जानकारी लिनुपर्ने छ भने सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।